नमस्ते, स्वागत छ साथीहरू तपाईहरुलाई। आज चाहिँ म तपाईहरुलाई यो स्प्रिङ्कल सिँचाइको बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ प्याज खेतीमा गरिएको स्प्रिङ्कल सिँचाइ रहेको छ। स्प्रिङ्कल सिँचाइले चाहिँ विभिन्न तरकारीमा स्प्रिङ्कल सिँचाइ गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ मैले प्याजमा गरेको स्प्रिङ्कल सिँचाइको यहाँहरूलाई जानकारी दिँदैछु। प्याजमा यो स्प्रिङ्कल सिँचाइ एकदमै प्रभावकारी रूपमा काम गर्ने गर्छ। जस्तो कुनै कुनै तरकारीहरू हुन्छन् जसको चाहिँ बिरुवामा पानी पार्नु नहुने, जस्तै टमाटरमा चाहिँ यो स्प्रिङ्कल सिँचाइ त्यति प्रभावकारी मानिँदैन, तर अरू यी तरकारी बालीहरूमा चाहिँ स्प्रिङ्कल सिँचाइ एकदमै प्रभावकारी मानिन्छ। यसबाट चाहिँ हामीले थोरै पानीले पनि तरकारी राम्रो फलाउन सक्छौँ। यसमा चाहिँ धेरै पानीको आवश्यकता पर्दैन। यो चाहिँ अब बर्सातमा पानी परे जस्तै गरी पानी पर्ने हुनाले चाहिँ यसले एकनासको तरिकाले जमिनलाई भिजाउन मद्दत गर्छ। कम्तीमा नि यसले यो एक ठाउँ राखेपछि चाहिँ एक घन्टा जति यो चलाउने हो भने चाहिँ यसले पुरै लगभग एक फिट त नभनौँ, अलि एक फिटभन्दा अलिक कम जति 8-10 इन्च चाहिँ मजाले जमिनको सतहलाई भिजाउने गर्छ। र यसबाट चाहिँ यो चाहिँ सतहबाट सिँचाइ गर्न नमिल्ने जमिनहरू हुन्छ, त्यस्तोमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। जस्तो भिरालो जमिनमा सतहबाट सिँचाइ गऱ्यो भने चाहिँ जम्मै माटो बगाएर जाने त्यस्तो धेरै समस्याहरू आउँछन्। त्यसको लागि चाहिँ अब यो स्प्रिङ्कल सिँचाइले चाहिँ त्यो सतहबाट बगेर जाने माटो चाहिँ कम गर्न, यो बगेर जाने भुछेहरू चाहिँ हुँदैन। अब त्यसै गरी यसबाट सिँचाइ गर्दा चाहिँ पानी कम लाग्छ, अघि नै मैले तपाईँहरूलाई जानकारी गराइसकेँ। अनि यो चाहिँ स्प्रिङ्कल खासै धेरै महँगो पनि छैन, किनभने एउटा स्प्रिङ्कल चाहिँ अलि अब मेटलहरूको लिन खोज्यो भने अलि महँगै 400-500 रुपियाँ जति पर्छ, तर यो प्लास्टिकको चाहिँ 150 देखि 200 सम्ममा सिँचाइ स्प्रिङ्कल आउँछ। त्यसलाई चाहिँ अनि हामीले एउटा ट्याङ्कीमा 500 लिटरको ट्याङ्कीमा पानी जम्मा गरेर पनि यसलाई चाहिँ धेरै सिँचाइ गर्न सकिन्छ। त्यसकारण यो चाहिँ एकदमै प्रभावकारी छ। तपाईँहरूले चाहिँ विभिन्न तरकारीहरूमा यो स्प्रिङ्कल सिँचाइ गरी तरकारी राम्रोसँग फलाउन सक्नुहुन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यो स्प्रिङ्कल सिँचाइबाट सिँचाइ गरेर तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। बजारमा प्रशस्त मात्रामा यो चाहिँ एग्रोभेटहरूमा स्प्रिङ्कल चाहिँ पाउन सकिन्छ। यसबाट चाहिँ अनि पाइपको माध्यमबाट ट्याङ्कीमा जमाएको पानी पनि तपाईँले सिँचाइ गर्न सक्नुहुन्छ। अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ यस्तै कृषि सम्बन्धी भिडियोहरू बनाउँदै आइरहेको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। म अरू विभिन्न तरकारी बालीमा लाग्ने रोग, फलफुल बाली, विभिन्न यस्तै यस्तै कृषि सम्बन्धी भिडियोहरू बनाउँदै आइरहेको छु। तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला। यस सम्बन्धी केही तपाईँलाई थप जिज्ञासा भए चाहिँ कमेन्ट गरेर मलाई भन्न सक्नुहुन्छ। म तपाईँको चाहिँ सबैको कमेन्टको रिप्लाई गर्नेछु है। धन्यवाद।